लाग्छ ज्ञानेन्द्र शाहीलाई तर्साउनका लागि मात्रै चितवनमा आक्रमण गरिएको थिएन। त्यो भिडियो हेर्दा लाग्छ ज्ञानेन्द्र शाहीलाई हत्या गर्ने उद्देश्यका साथ योजनाबद्ध रूपमा नै त्यो आक्रमण गरिएको थियो। यी र यस्ता घटनाहरू देखिसकेपछि चाहिँ साँच्चै भन्नै मन लाग्छ, साँच्चै यो देशमा गणतन्त्र आएको छैन, यो देशमा लोकतन्त्र आएको छैन। जब नागरिकले निर्बाध हिँडडुल गर्न पाउँदैनन्, जब अभिव्यक्ति स्वतन्त्रताको हनन हुन्छ, त्यसपछि नागरिक कहाँ चुप लागेर बस्छन् र? हिजोको दिन नै सम्झौँ न, जति बेला तात्कालीन राजा ज्ञानेन्द्र शाह, जसले शासन सत्ता आफ्ना हातमा लिएका थिए। नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, चितवन प्रकरण ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणका सन्दर्भमा केन्द्रित रहेर यो भिडियो तयार गर्दैछु। सुरुदेखि अन्त्यसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु हुन यहाँहरूका माझमा म विशेष आग्रह गर्दछु। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही, जसमाथि तीन ठाउँमा ठुला आक्रमण भए, एउटा सुर्खेतमा पहिलो पटक, त्यसपछि पुल्चोकमा र पछिल्लो पटक चितवनमा आक्रमण भए। यी तीनवटै आक्रमण जहाँ ज्ञानेन्द्र शाहीले भने अनुसार नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू संलग्न छन्। वास्तवमा यदि यो हो जो नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरू त्यो आक्रमणमा संलग्न छन् भने साँच्चै यो अत्यन्तै चिन्ताको विषय हो, किनकि यति बेला नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। सरकारको प्रहरी प्रशासनको आडमा रहेर यदि नेपाल कम्युनिस्ट पार्टीका ती कार्यकर्ताहरूले आक्रमण गरेका हुन् भने यो जति निन्दनीय र भर्त्सनायोग्य अर्को केही हुन सक्दैन। र यदि त्यसो हो भने साँच्चै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य दलहरूले भने जस्तै नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार तानाशाही शैलीमा प्रस्तुत भइरहेको छ भनेर भनियो भने यो अतिशयोक्ति पक्कै हुँदैन। पछिल्लो पटक ज्ञानेन्द्र शाही जसलाई चितवनमा आक्रमण गरियो, त्यो आक्रमणको भिडियो हेर्दा आङ नै सिरिङ्ग हुने खालको छ र लाग्छ ज्ञानेन्द्र शाहीलाई तर्साउनका लागि मात्रै चितवनमा आक्रमण गरिएको थिएन। त्यो भिडियो हेर्दा लाग्छ ज्ञानेन्द्र शाहीलाई हत्या गर्ने उद्देश्यका साथ योजनाबद्ध रूपमा नै त्यो आक्रमण गरिएको थियो। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, विशेष गरी तपाईँहरूलाई सम्बोधन गरेर भन्न चाहन्छु, तपाईँहरूले त्यो भिडियो हेर्नुभयो? यदि हेर्नु भएको छैन भने एकपटक हेर्नुहोस् र हेर्नु भएको छ भने त्यो भिडियो हेरिसकेपछि पनि तपाईँहरूले ती आक्रमणमा संलग्नहरूका सन्दर्भमा केही बोल्न सक्नु भएन, केही बोल्न चाहनु भएन भने तपाईँहरूका प्रति जनताले, नागरिकले विश्वास गरेर, ताकि मेरो पनि जीव धनको रक्षा हुन्छ, सुरक्षा हुन्छ भनेर ढुक्कका साथ बस्न सक्ने अवस्था छैन र तपाईँहरूका प्रति अविश्वास हर बखत हर पल गर्नै पर्ने देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले भनेअनुसार त्यो आक्रमणमा तपाईँकै पार्टी नेपाल कम्युनिस्ट पार्टीका युवा सङ्गठन, विशेष गरी युवा सङ्घ, त्यसैगरी अनेरा सोभियु लगायतका भातृ सङ्गठनमा आबद्ध कार्यकर्ताहरू संलग्न छन् रे। यदि त्यसो हो भने तपाईँलाई लज्जाबोध भएको छ कि छैन? ताकि आफैले सरकारको नेतृत्व गरिरहेको छु र आफ्नै पार्टीका कार्यकर्ताहरू गुन्डागर्दी शैलीमा, अझ यसलाई यसरी भनौँ कि आतङ्ककारी शैलीमा एकजना अभियन्तालाई आक्रमण गरिरहेका छन्। साँच्चै तपाईँलाई लज्जाबोध हुनुपर्ने हो। साँच्चै तपाईँले म कस्तो देशको प्रधानमन्त्री बनिरहेको छु र के गरिरहेको छु भनेर साँच्चै सोच्नुपर्ने हो। प्रधानमन्त्रीज्यू, म तपाईँको ठाउँमा हुन्थेँ भने नि, र गृहमन्त्रीज्यू, म तपाईँको ठाउँमा हुन्थेँ भने नि, मेरा कार्यकर्ताले कसैका प्रति भाला र रड जो ठडाउँदै थिए र कसैमाथि आक्रमण गर्दै थिए र त्यो प्रमाणित भएको थियो भनेदेखि साँच्चै म चाहिँ ती कार्यकर्तालाई संरक्षण गरेर बस्ने थिइनँ। म ती कार्यकर्ता जसलाई हतकडी लगाएर जेलमा लैजाऊ भनेर म सुरक्षा निकायलाई निर्देशन दिने थिएँ। चाहे त्यो घटनामा, त्यो आक्रमणमा कार्यकर्ता होइन, मेरै दाजु भाइ छोरा भान्जा भान्जी जोसुकै हुन्, म कडा निर्देशन दिने थिएँ र भन्ने थिएँ कि म जोसुकै भए पनि म सहन्न, त्यसैले तिनीहरूलाई तत्काल हतकडी लगाएर जेलमा लैजाऊ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त्यो निर्देशन दिनु भएन या दिन चाहनु भएन। हुन त पछिल्लो पटक सुनिएको छ कि ज्ञानेन्द्र शाही जसबाट यो व्यवस्था खतरामा छ र पछिल्लो पटक जो नेपालगञ्ज विमान प्रकरण हो र त्यो विमान प्रकरण बाहिर आइसकेपछि ज्ञानेन्द्र शाहीका प्रति तपाईँको पार्टीका नेता कार्यकर्ताहरू बढी नै खनिनु भयो, बढी नै आक्रोशित देखिनु भयो र ज्ञानेन्द्र शाही जसलाई विभिन्न जिल्ला प्रवेशमा रोक लगाउने काम भयो। प्रधानमन्त्रीज्यू, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँले कहीँ कतै भनिएको सुनिएन कि यो संविधानले प्रत्येक नागरिकलाई वाक स्वतन्त्रताको अधिकार दिएको छ, निर्बाध हिँडडुल गर्न पाउने अधिकार दिएको छ। त्यसैले मेरा कार्यकर्ताहरू ज्ञानेन्द्र शाही या अरू जोसुकै व्यक्तिलाई निर्बाध हिँडडुल गर्न पाउने जुन कानुनी, जुन संवैधानिक व्यवस्था हो त्यसका प्रति औलो ठडाउने चेष्टा नगर, किनकि म प्रधानमन्त्री छु, यति बेला म त्यो सहन्न, संविधानको मैले पालना गर्नुपर्छ। तपाईँले यो भनेको सुनिएन। ज्ञानेन्द्र शाही जसलाई विभिन्न जिल्ला प्रवेशमा रोक लगाइयो तैपनि तपाईँ चुप लाग्दिनु भयो। एकैछिन प्रधानमन्त्रीज्यू, ती संविधानका पाना पल्टाएर कृपया हेरिदिनुहोस् न, यो संविधानले वाक स्वतन्त्रताको त्यो व्यवस्था गरेको छैन। यो संविधानले निर्बाध हिँडडुल गर्न पाउने त्यो जुन अधिकार हो नागरिकको, त्यसलाई प्रत्याभूत गरेको छैन। यदि साँच्चै त्यो छैन भने यो संविधान काम छैन प्रधानमन्त्रीज्यू, त्यसैले यसको संरक्षण पनि गरिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नागरिकको निर्बाध हिँडडुल गर्न पाउने जुन अधिकार हो त्यो अधिकारको हनन हुने गरी आफ्नै कार्यकर्ता, आफ्नै पार्टीका सङ्गठन सङ्घ सङ्गठनबाट विज्ञप्ति निकाल्दा तपाईँले चुइक्क एक शब्द बोल्नु भएन। त्यसका प्रति म दुःख व्यक्त गर्दछु। सम्भवतः यो दुःख तपाईँका कार्यकर्ताले व्यक्त गर्दैनन्, तर बाँकी सबै नेपालीले र अन्तर्राष्ट्रिय जगतले पनि पक्कै दुःख व्यक्त गर्दछ। हो, ज्ञानेन्द्र शाहीको विचारप्रति असहमत हुन सकिएला, तर असहमत विचार पनि सुन्ने त्यो धैर्यता तपाईँ हामीमा हुनुपर्छ। वास्तवमा यति बेला ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानका तर्फबाट यो व्यवस्थामाथि नै खतरा छ भनेर जसरी भनिँदैछ, यदि त्यो खतरा छ भने संविधानले त्यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर त्यही अनुसारको व्यवस्था गरेको होला नि। त्यतातिर के जान सकिँदैन? वर्षौं लगाएर बनाएको त्यो संविधान, वर्षौं लगाएर बनाएका ती कानुनहरू के निष्प्रभावी भए कानुन अनुसार केही गर्न नसकिने अवस्थामा पुगिएको हो? यो प्रश्न सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री अनि नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूलाई। वास्तवमा यति बेला जो नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू तपाईँहरू जो भनिरहनु भएको छ नि, विशेष गरी यो गणतन्त्र र लोकतन्त्रका माथि प्रहार हुँदैछ भनेर, र तपाईँहरूले त्यो सङ्केत ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानका अभियन्ता र अन्यका प्रति जसरी देखाइरहनु भएको छ नि, मलाई त लाग्छ उहाँहरूबाट भन्दा ज्यादा खतरा तपाईँहरूबाट छ। किनकि आक्रमण गरेर मान्छेलाई कुटेर गणतन्त्र र लोकतन्त्र जोगिँदैन। गणतन्त्र र लोकतन्त्र जोगाउनका लागि ज्ञानेन्द्र शाहीलाई कुट्ने होइन, बरु नेता कार्यकर्ताहरूलाई मेरो आग्रह छ कि तपाईँहरूले प्रत्येक दिन प्रधानमन्त्रीलाई औँला ठड्याउनुहोस्, प्रत्येक दिन मन्त्री परिषदका सदस्यहरूलाई औँला ठड्याउनुहोस् र भन्नुहोस् कि विकास निर्माणका काम सुस्त भए अलि छिटो गरौँ, जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी विकास निर्माणका कामहरू गरौँ, जनताको चुलो बल्ने गरी, जनताको चुलोमा सकारात्मक प्रभाव पर्ने गरी केही कदम चालौँ। यो भन्नुहोस् न। यो भन्नुभयो भने नेता कार्यकर्ताहरू प्रधानमन्त्रीले राम्रोसँग काम गर्नुहोला, मन्त्रीहरूले राम्रोसँग काम गर्नुहोला, जनताका समस्याहरू सम्बोधन हुँदै जालान्। जनताका समस्याहरू सम्बोधन हुँदै गए भने कसले प्रधानमन्त्रीका प्रति औँला ठड्याउँछ? कसले पर्यटन मन्त्रीलाई जो प्लेनभित्र गएर अगाडि औँला ठडाएर भन्न सक्छ किन ढिला भनेर? तर भएको छैन, त्यसैले औँला ठडिएका छन्, जो स्वाभाविक हुन्। वास्तवमा यति बेला मेरो मनमा एउटा प्रश्न उब्जिएको छ कि केही वर्ष यता जो भनिन्छ देशमा गणतन्त्र छ, देशमा लोकतन्त्र आएको छ, वास्तवमा मलाई यो आक्रमणको घटना हेरिसकेपछि देशमा लोकतन्त्र हो, लोकतन्त्र आएको हो, देशमा गणतन्त्र आएको हो भन्ने नै लागेन। किनकि देशमा लोकतन्त्र हुँदो हो त, देशमा गणतन्त्र हुँदो हो त नागरिकहरू निर्बाध हिँडडुल गर्न पाउने थिए। देशमा लोकतन्त्र र गणतन्त्र हुँदो हो त नागरिकहरूले आफ्ना विचार, आफ्नो अभिव्यक्ति निर्बाध व्यक्त गर्न पाउने थिए। तर ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरोधी एकजना अभियन्ता, जसलाई निर्बाध हिँडडुल गर्न दिइएन, जसले आफ्नो विचार राख्न पाएनन्, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जसको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल, जसले विज्ञप्ति नै निकालेर ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्ला प्रवेशमा रोक लगायो। रोक लगाउँदाखेरि पनि त्यही राष्ट्रिय युवा सङ्घ नेपालको माउ पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, जसले एक शब्द भन्नु भएन कि यो संविधान विरोधी काम भयो है केटाहरू, यसो चाहिँ नगर, यो भन्न सक्नु भएन। बरु नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त भन्नुभयो कि व्यवस्था विरोधीहरूको प्रतिवाद गर्नुहोस्। वास्तवमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको त्यही निर्देशनको पालना गरेका होलान् सायद विभिन्न ठाउँमा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले र ज्ञानेन्द्र शाही जसलाई जिल्ला प्रवेशमा रोक लगाएका होलान्। वास्तवमा यो जुन विज्ञप्ति आयो त्यो विज्ञप्ति आइसकेपछि नै मलाई लागेको थियो कि यो देशमा अब लोकतन्त्र साँच्चै थियो भने पनि अब चाहिँ मर्दैछ, गणतन्त्र थियो भने पनि अब चाहिँ मर्दैछ र यो देशलाई गणतान्त्रिक मुलुक भन्न साँच्चै अब चाहिँ यो मनले दिँदैन, त्यस्तो लागिरहेको थियो। र जुन पछिल्लो घटना भयो, यो घटना भइसकेपछि त साँच्चै लाग्यो देशमा गणतन्त्र पनि छ र। मलाई लागेन यो देशमा लोकतन्त्र छ, यो देशमा गणतन्त्र छ। वास्तवमा म नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू तपाईँलाई र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई भन्न चाहन्छु कि देशमा एक त गणतन्त्र नै आएको छैन, देशमा लोकतन्त्र नै आएको छैन। त्यसरी यो लोकतन्त्र र यो गणतन्त्र हो भन्ने जो तपाईँहरूलाई लागिरहेको छ भने त्यसको उपयोग तपाईँहरूले मात्रै गरिरहनु भएको छ। हामी जस्ता र जो सामान्य नागरिक हुन् ती नागरिकले लोकतन्त्र र गणतन्त्रको जुन उपभोग गर्न पाइरहेका छैनन्। देशमा गणतन्त्र र लोकतन्त्र आएकै छ भने सिंहदरबारका कुर्सीमा बस्ने, केही थान कुर्सीमा बस्ने ती मन्त्रीहरूलाई आएको होला, सांसदहरूलाई आएको होला, अनि सम्माननीय राष्ट्रपतिज्यूका लागि गणतन्त्र आएको होला, प्रधानमन्त्रीज्यूका लागि गणतन्त्र आएको होला र उच्च पदस्थ व्यक्तिहरूका लागि गणतन्त्र आएको होला। तर यी र यस्ता घटनाहरू देखिसकेपछि चाहिँ साँच्चै भन्नै मन लाग्छ, साँच्चै यो देशमा गणतन्त्र आएको छैन, यो देशमा लोकतन्त्र आएको छैन। ज्ञानेन्द्र शाही जसले बोकेका विचारहरू गलत छन्, यो संविधान विरोधी छन्, यो देशको कानुन अन्तर्गत छैनन् भनेदेखि वर्षौं लगाएर बनाएको त्यो संविधान अनुसार, वर्षौं लगाएर बनाएका ती कानुन अनुसार उनीमाथि कारवाही गर्न सकिन्छ नि, सकिन्न र? तर किन कारवाही भएन? वास्तवमा उनले उठाएका आवाज जो भ्रष्टाचार विरोधी आवाज हो त्यसका प्रति सम्भवतः प्रधानमन्त्रीको पनि विमति रहन नसक्ला, किनकि प्रधानमन्त्रीज्यू जसले बारम्बार भनिरहनु भएको छ कि भ्रष्टाचारका प्रति मेरो शून्य सहनशीलता, त्यसगरी मन्त्रीहरूको पनि त्यति विमति रहन नसक्ला, किनकि मन्त्रीहरूले पनि त्यही भनिरहनु भएको छ। तर भन्ने एउटा र गर्ने एउटा, यो चाहिँ हुनु हुँदैन।
ज्ञानेन्द्र शाही जसले बारम्बार भनिरहेको कुरा स्वास्थ्य शिक्षाको जुन प्रबन्ध हो, जुन व्यवस्था हो, जुन सामान्य नागरिकले, जुन सर्वसाधारणले, जुन गरिब निमुखाहरूले जो पाउनुपर्छ भनेर भनिरहनु भएको छ, यसका प्रति पनि त्यति विमति कसैको रहन नसक्ला। र विमति रहन सक्ला एउटा कुरामा कि राजतन्त्र, राज संस्था, वास्तवमा ज्ञानेन्द्र शाहीले आफ्ना मुखबाट यो राज संस्थाका लागि म लडिरहेको छु भन्ने ढङ्गले उहाँले बोल्नु भएको मलाई सम्झना छैन। तर मानिलिउँ ज्ञानेन्द्र शाही जसले राज संस्थाको पक्षमा वकालत गर्न सुरु गर्नुभयो अरे र वकालत गर्नुभयो अरे, के फरक मत राख्न पाइँदैन, फरक विचार राख्न पाइँदैन? मलाई त लाग्छ यो व्यवस्था र यो संविधानका माथि कसैबाट खतरा छ भने त्यो सत्तारूढ दलकै नेता कार्यकर्ताहरूबाट ज्यादा खतरा छ। र यो संविधान र अहिलेको व्यवस्थाका प्रति कसैबाट खतरा छ भने अहिलेका ठुला राजनीतिक दलका नेता कार्यकर्ताहरूबाटै खतरा छ। किनकि जब नागरिकले निर्बाध हिँडडुल गर्न पाउँदैनन्, जब अभिव्यक्ति स्वतन्त्रताको हनन हुन्छ, त्यसपछि नागरिक कहाँ चुप लागेर बस्छन्? र हिजोको दिन नै सम्झौँ न, जति बेला तात्कालीन राजा ज्ञानेन्द्र शाह जसले शासन सत्ता आफ्ना हातमा लिएका थिए र त्यति बेला एफएम रेडियोका समाचारहरू बन्द गराएका थिए, त्यति बेला जो पत्र पत्रिकाहरू बन्द गराएका थिए र एक हिसाबले जो सञ्चारका माध्यमहरू ठप्प बनाएका थिए, टेलिफोनहरू अवरुद्ध भएको थियो, टेलिफोनका लाइनहरू काटिएको थियो। एक हिसाबले भन्ने हो भने जो विचारको त्यो स्वतन्त्रता जसरी बन्देज गरेर वैचारिक एउटा स्वतन्त्रताको जो लाइनलाई अवरुद्ध गरिएको थियो, के जनता चुप लागेर बसेर बसेनन् नि, छातीमा गोली थापे हो। आज ज्ञानेन्द्र शाही लगायतका जो अभियन्ताहरू र जो नागरिकहरू जो हुनुहुन्छ उहाँहरूका प्रति विभिन्न जिल्ला जानमा रोक लगाइयो, बोल्न बन्देज लगाइयो, जो बोल्दाखेरि आक्रमण गर्न थालियो भने नि हामी जस्ता व्यक्तिहरूले पनि भन्नै पर्छ कि यो गणतन्त्र ठिक छैन र ठिक होइन रहेछ। यस्तो गणतन्त्र हामीलाई चाहिएकै होइन, त्यसरी यो व्यवस्था ठिक छैन हामीले भन्नै पर्छ। र अन्त्यमा म यति भन्न चाहन्छु कि जो जनताको निर्बाध हिँडडुल गर्न पाउने जो अधिकार छ, संविधान प्रदत्त अधिकार, त्यो अधिकारको उपभोग जो कसैले गर्न पाउनुपर्छ। यदि त्यसो गर्न पाइँदैन, त्यसो गर्न दिइँदैन भने यो गणतन्त्र, यो व्यवस्था, यो संविधान भनेर गीत गाएर जो गायत्री मन्त्र जपे जस्तो जपेर मात्रै बसिरहनु पर्दैन र कोही बसी पनि रहँदैन। र नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, विशेष गरी तपाईहरूलाई किन सम्बोधन गरिरहेको छु भने तपाईहरूको दल यति बेला सत्ताको नेतृत्व गरिरहेको छ, त्यसैले आफ्नो दलको वाहावाही चाहनुहुन्छ भने जो विज्ञप्ति तपाईहरूले निकाल्नुभयो, नागरिकको जो स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने जो अधिकारको जो बरखिलाफ गर्नुभयो, त्यसका प्रति माफी माग्नुहोस्। र म आग्रह गर्न चाहन्छु, जसले ज्ञानेन्द्र शाही लगायतका माथि जुन खालको आक्रमण गरे तिनीहरूका प्रति राज्यले निर्मम भएर प्रस्तुत होस्, ताकि जनताले भनुन् र जनताले महसुस गरून्। रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफ्नै कार्यकर्तालाई त छोडेनन् भने अरूलाई के छोड्थे? यो सन्देश तपाईहरूले दिनुहोस्। यही आग्रहका साथ यो भिडियो ब्लग यहीँ अन्त्य गर्दछु। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।